Life is beautiful, you know. बुझ्दा सजिलै छ, सुन्दा झन् झन् सजिलो छ, तर व्यवहारमा यो कुरा धेरै गाह्रो छ। आफूले चाहेको, आफूले देखेको, आफूले सोचेको सानो सानो सपनाहरू, सानो सानो कुराहरू सबै चिजलाई त्यागेर म कसरी खुसी हुन सक्छु? कसरी खुसी हुन सक्छु कि मैले देखेको सपनाहरू, मैले खोजेको चिजहरू, म रमाउने ठाउँहरू, त्यही चिजबाट टाढा हुन्छु। हुनुपर्छ, समय र परिस्थितिले, सिचुएसनले पुऱ्याउँछ मान्छेलाई त्यो ठाउँमा, पुऱ्याउने रहेछ, पुऱ्यायो पनि मलाई, तर सिकायो पनि। I'm very lucky. यदि मलाई त्यो नपरेको भए त्यो म बुझ्दिनँ थिएँ होला सायद त्यसको मिनिङ के के हो। सुन्दाखेरि राम्रै लाग्छ, तर पोजिटिभ हुन कति गाह्रो छ। हरेक सानो सानो कुरामा नि, सानो सानो गल्तीमा नि, अन्जानमा भएको गल्तीमा पनि गाली गर्छ, नराम्रो भन्छ, चित्त दुखाइदिन्छ। मानवभित्रको मनै हराइसक्यो, मानवभित्रको मानवता नै छैन अहिले यहाँ। ममा छैन, ममा छैन। मैले अरूलाई भन्न खोजेको होइन, मैले कसैलाई, मै हो, मलाई नै भन्न खोजेको। म भित्रमा हुनुपर्ने मानवताको मनै छैन मसँग, मात्र मानव छु देख्दाखेरि, तर बुझ्दाखेरि मानव पनि छैन। फेरि सोचहरू गलत छ। हरेक खुसीमा म रमाउँछु, हरेक पीडामा दुखी पनि हुन्छु म। र त्यही जो दुःख लाग्ने चिज नै जिन्दगीको पार्ट हो, सिकाउँछ त्यसले। सिकायो मलाई, हो सिकायो, धेरै कुरा सिकायो मलाई। सोचेको थिइनँ कि लाइफमा यो दिन पनि आउँछ, मैले यसरी पनि लाइफ जिउँछु भनेर सोचेको थिएन। जे सोचेको थिएन त्यो चिज मैले पाइरहेको छु। It means I am thankful for everything what I get here in this world. First of all, my family. My family is the most important things in the world for me, and I know for everyone, for everybody. समाजले भन्छ बिग्रेको मान्छे यो, काम नलाग्ने बिग्रेको मान्छे, नराम्रो छ यो, सङ्गत नगर, त्यसको छोरासँग नबोल, नभेट भन्छ। तर त्यो छोरा पनि त छोरै हो, त्यसकोमा पनि मन छ, बुझ्छ नि, माया गर्छ नि सबैलाई, चाहन्छ सबैको खुसी नै खोज्छ नि। तर बुझ्दिने कसले यहाँनिर? कसैले बुझ्दैन, कसैले बुझ्दैन। आज बुझ्नेहरू नै अबुझ भइरहेको छ यो संसारमा, यस्तै चलिरहेछ। ए कसैले चाहेर पनि भएको होइन यो, यत्तिकै भयो। कहाँदेखि सुरु भयो त्यो पनि थाहा छैन, कसरी सुरु भयो त्यो पनि थाहा छैन, तर सुरु भयो, सुरु भयो। तर धेरै बाताभुङ्ग छ, अरूको लागि गर्नु चिज पनि धेरै छ, गर्नु पनि पर्छ। यति हो कि मेरो लागि यो संसारमा जति पनि सजीव प्राणीहरू छ, मानवहरू छ, रोग लाग्छ, लाग्दैन भन्दिनँ, रोग मैले लगाउने पनि होइन, रोग लाग्छ होला सायद, सकेसम्म नलागोस्। अनि यो संसारमा भएको मान्छे जति कोही पनि सजीव प्राणी, चरा चुरुङ्गी, पशु पन्छी, मानव, जनावर सब भोकै चाहिँ कहिले कोही पनि नहोस्, कुनै दिन पनि भोको नहोस्, कहिले पनि भोको नहोस्। भोकको पीडा मैले भोगेको छु, मैले देखेको छु, म महसुस गर्न सक्छु भोक। अनि मेरो भोक सबैको भोक हो, मलाई थाहा छ यो। म खुसी छु, मेरो पेट टन्न छ त संसारै टन्न छ, संसारै खुसी छ, तर मै खुसी छैन त केही पनि छैन। खुसी छ त सबजना खुसी छ, धेरै यो संसारमा सबजना खुसी छ, एउटा न एउटा वेबाट, आफ्नो आफ्नो ठाउँबाट सबजना खुसी छ, राम्रै गरिरहेको छ। कहिलेकाहीँ नराम्रो चिजहरू निस्किन्छ, नराम्रो चिजहरू बन्छ, त्यो नेचर हो। मैले जानी जानी बनेको होइन, अन्जानमा नि भएको थियो, हुन्छ कहिलेकाहीँ, तर माफी दिनु पऱ्यो, दिनुपर्छ। तर धेरै माफी दिने ठाउँमा, माफी दिन मिल्ने ठाउँमा दिने हो। फेरि कसैले केही भन्यो त भन्यो, ल ठिक छ त, भन्यो त भन्यो त सकिगयो त अब, होइन? भनेर घाउचोट लाग्यो भने उपचार गरिदे जा, होइन? उपचारको लागि कुरा गर्ने, सजाय हुनु पऱ्यो, तेरो कुराले गर्दा मलाई यहाँ चोट लाग्यो, घाउ आयो त रगत निस्क्यो यहाँनिर, उपचार गरिदिनु पऱ्यो नि त, होइन? तर चोटै लागेको छैन भन्दैमा के भयो त, सक्यो त।
आज भनेर भोलि पनि सधैँभरि त्यही कुरा भन्दै हिँड्ने होइन, त्यही कुरा भन्ने होइन, निस्किन्छ कहिलेकाहीँ। पोजिटिभ मात्र हुँदैन नि त लाइफमा, नेगेटिभ पनि हुन्छ। नेगेटिभ झन् इम्पोर्टेन्ट हो, नेगेटिभ पोइन्ट पनि हो, नेगेटिभ पोइन्ट एकदमै इम्पोर्टेन्ट हो लाइफमा। पोजिटिभ त सबैले सोच्छ यार, पोजिटिभ नसोच्ने मान्छेहरू को छ यहाँनिर? कोही छ? कोही छ? कोही छैन क्या पोजिटिभ सोच्ने, कोही पनि छैन यहाँनिर। पोजिटिभ सोच्छ आफ्नै बारेमा मात्र पोजिटिभ सोच्छ, अरूको बारेमा सोच्दैन। तर सोच्ने त फेरि नेगेटिभै, अरूको बारेमा त नराम्रै हो होइन। अनि नेगेटिभ अरूले सोच्छ भने त्यो त नेगेटिभ त छँदैछ, भयो त के गर्ने त अब। तर त्यही चिज चाहिने हो भने त फेरि नेगेटिभ मान्छेहरू सधैँभरि किन राम्रो खुसी पोजिटिभ चिजहरू, राम्रो मलाई राम्रो मात्र होस्, मलाई पोजिटिभ, म खुसी हुँ, यही मात्र त सोच्छ यार मान्छेले। तर एकचोटि त्यो खुसी मात्र होइन, एकचोटि दुःखी पनि छैन, एकचोटि दुःखी भएर पनि सोच त, दुःखी भएर सोच त, पीडा के हो आफैले महसुस गर्छ त यार, कसैले सिकाउनै पर्दैन, भन्नै पर्दैन त पीडा भनेको के हो भनेर। अनि त्यही पीडा त्यही त हो नि, यदि मैले कसैलाई केही नराम्रो भन्यो भने उसको चित्त दुख्छ, त्यो चित्त दुख्दा कस्तो फिल हुन्छ? मलाई कसैले केही नराम्रो भन्यो भने मेरो चित्त दुख्छ, जसरी मलाई चित्त दुख्छ त्यसरी नै त चित्त दुख्छ नि यार। मात्र ठाउँ फरक हो, सिचुएसन फरक हुन्छ कि कसैले अफिसको यहाँ सिसाले बारेको कोठाभित्र लगेर चित्त दुखाउँछ, कसैले सानो ठाउँमा चौरमा लगेर बट्टीमा लगेर चित्त दुखाउँछ, त्यही त फरक हो यार, ठाउँ त फरक हो, तर चित्त दुख्नु त चित्त दुख्नु नै हो नि त फेरि होइन। चित्त दुख्नु त चित्त दुख्नु नै हो नि त, चित्त दुख्छ नि त। चित्त नदुखोस् कसैको पनि, कहिले पनि चित्त पनि नदुखाउँ यार। चित्त दुखाएर के पाइन्छ यार, केही पाइँदैन नि। नराम्रो कसैलाई नगरौँ, नभनौँ, कसैको बारेमा नराम्रो सोचौँ, कसैले पनि नसोचौँ क्या, जहिले पनि राम्रै सोचौँ, पोजिटिभ सोचौँ होइन। केही गल्ती भयो त भयो त, मबाट नि गल्ती हुन्छ नि यार, ऊबाट मात्र गल्ती हुने हो र होइन नि त। गल्ती हुन्छ नि त, गल्ती हुन्छ नि त, हुँदैन गल्ती? गल्ती नै भएन नभयो भने त फेरि कसरी सिक्ने त, के सिक्ने त नि? गल्ती भएन भने त के सिक्ने? त्यही गल्तीबाट त सिक्ने हो, मिस्टेकबाट त सिक्ने हो। तर त्यो मिस्टेक के हो भनेर भन्ने चाहिँ भनिदिने हो, भन्नु पनि पर्छ। फेरि भनेन भने गल्तीको महसुस हुँदैन, के गरेको गल्ती भएर के भएको थियो, के चाहिँ भएको थियो थाहा छैन मलाई, त्यही हुन्छ। तर गल्ती भन्यो भने त ए यस्तो भएको रहेछ भनेपछि मैले यो चिज गर्नु हुँदैन, लेसन हो नि त, पाठ हो नि त एउटा, सिकिन्छ नि त त्यहाँबाट पनि। यस्तै छ दुनियाँ, रमाइलो छ दुनियाँ, लाइफ is beautiful होइन। फर्स्ट अफ अल खुसी छ संसारमा, सबैजना खुसी छ, जोसुकै दुखी होस् होइन। दुखी भएको मान्छे पनि खुसी छ क्या, मनभित्र त दुःख छ नि, पीडा छ नि, चित्त दुख्छ नि, नराम्रो लाग्छ होइन। मन खानको लागि केही छैन तर पनि ओठमा मुस्कान लिएर हिँडिरहेको छ, मुस्कान छ ओठमा। ठुलो कुरा त्यही होइन, सबभन्दा ठुलो कुरा त्यही हो क्या। पीडा त छँदैछ नि, पीडा त कसलाई हुँदैन, राजालाई पनि पीडा छ, किङ राजा, राजालाई पनि पीडा छ, राजालाई पनि दुःख छ क्या। राजा भन्ने बित्तिकै राजा चाहिँ सुती सुती खाने सबै चिज पाउने होइन, राजालाई दुःख छ, हामीलाई के दुःख छ, मलाई के दुःख छ, त्योभन्दा धेरै दुःख होला राजालाई पनि। यसले त्यो भन्छ, त्यसले त्यो भन्छ, के के भन्छ, त्यहाँ दिमाग टाउकोमा लाग्छ नि, टेन्सन छ नि, आफ्नै ठाउँमा छ, सबैको हुन्छ क्या। सजीव प्राणी भएर पछि जन्मिएपछि अझ त्यहाँमाथि झन् मान्छे भएपछि त आमा टेन्सन, टेन्सन त गाइज जिन्दगी नै टेन्सन हो यार, सधैँ टेन्सन, जे कुरा पनि टेन्सन, टेन्सनै टेन्सन, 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 टेन्सन होइन। तर त्यही टेन्सन चाहिँ गुड पार्ट हो, बेस्ट पार्ट हो लाइफको।